वेल गाइस, अब हामी जाँदैछौँ सरप्राइज दिन।
एउटा सरप्राइज भयो, अब अर्कोलाई सरप्राइज दिने।
Let's go.
Surprise.
म त
झ्यालबाट हेरेको थिएँ होइन, यसले कसलाई लिएर आइछ।
Let's start मेरो अस्ट्रेलियादेखि नेपालसम्मको जर्नी। युट्युबमा नम्रता, हजुरको नाम भन्नु न।
मिलन।
मिलन हो। ल। मैले भेटेको आन्टी, प्लेनमा भेटेको आन्टी।
ब्याङ्ककबाट नेपाल काठमाडौँमा आउँदाखेरि
नेपालमा एकदमै धेरै पानी परेकोले चाहिँ म काठमाडौँ 4 दिन बस्नु पर्यो। अनि त्यहाँ बसेपछि चाहिँ म यता फर्किएँ। यता फर्किने बेलामा चाहिँ प्लेनको टिकट लिएको थिएँ मैले काठमाडौँदेखि पोखरासम्म। अनि त्यसपछि चाहिँ पोखरामा आउने बेलामा चाहिँ एकदमै डिले भएको थियो। हाम्रो प्राइम मिनिस्टर आउनुभएको रहेछ, त्यसले गर्दा 45 मिनट चाहिँ हाम्रो रोकियो प्लेन। अनि अर्को कुरा चाहिँ एकदमै धेरै ट्राफिक भएको कारणले चाहिँ अलरेडी पहिल्यैदेखि डिले थियो। त्यसरी चाहिँ बिहान 4 बजीसम्म यहाँ आइपुग्ने मान्छे म चाहिँ 8:30 बजीसम्म बल्ल घर आइपुगेँ। किन त नि ढोका खै त नाइछ हक्कर। एक्लै होस्।
अँ, म त एक्लै।
ए भगवान्।
वेल गाइस, अब हामी जाँदैछौँ सरप्राइज दिन।
एउटा सरप्राइज भयो, अब अर्कोलाई सरप्राइज दिने।
Let's go.
राति राति आइयो गाइजहरू, यहाँ बिहान हेरेको प्लेनले मलाई धोका दियो। अब हामी स्कुटर लिएर जाँदैछौँ। ब्रदर is riding, म चाहिँ यहाँ ब्याक सिटमा हो, म ब्याक सिटमा। Let's go. ल, यति नै अहिलेलाई।
यहाँ काम पऱ्यो खै ढोका खोल्नु त।
माथिबाट हेरिरहेको थिएँ मैले म।
सरप्राइज।
म त खिच्नै बिर्सेछु अर्कोबाट त।
यहाँ माथिबाट झ्यालबाट हेरेको थिएँ होइन, यसले कसलाई लिएर आइछ भने मलाई यस्तो रिस उठ्यो।
अँ। ए हो र? ए, बाफ्रे बाफ्रे, मलाई त्यस्तै लाग्थ्यो कि।
म माथि झ्यालबाट हेरेँ, सटर लागेको थियो एकछिन।
बाफ्रे बाफ्रे बाफ्रे।
सटर तान्न एकछिन।
खिच्न त खिचिन्छु, यो सटर लाउनु। ए बाबा, फेरि क्यामेराहरू नयाँ नयाँ क्यामेराहरू नयाँ।
लगाइदिने हो ढोका।
तिमीहरू यहीँ बस्छौ?
बस्ने होइन, जाने हो।
जाने होला नि।
मान्छे कहाँ जान्छ त्यहाँ?
होइन, होइन, घर जाने होला।
मम्मीलाई भोलि सरप्राइज दिने अरे, सरप्राइजको पार्ट अरे। बाफ्रे।
त्यसो भए राखिरहनु।
दिदी।
हार्ट एट्याक आउला फेरि।
दिदी तर्सिनु भएछ भनेपछि बाफ्रे, यसले के रिछ यसले त।
माथि झ्यालबाट हेर्छु अनि को केटी लिएर आएको।
मलाई त्यही सोच्नुहुन्छ जस्तो लागेको थियो, अनि त्यही भएर झन् अलि सरप्राइजवाला के अरे सिरियसवाला के हान्ने।
अनि झ्यालबाट हेर्छु अनि केटी छ यस्तो खुट्टाले मैले घर उता भन्छु अझ।
अँ।
मोबाइलमा खिचेनस्?
अँ।
यस्तो।
मैले दिदी काम छ तल आउनु भनेर।
नमस्ते दाजु। नमस्ते। यसलाई सुनाउँछ न।
छोरीले फोन हान्छ भने चाहिँ डर लागेर कि फेरि। अनि पछि यहाँ आउनु त एकैछिन बाहिर आउनु। होइन, यो मम्मीलाई दुख्छ भन्ने सोचेछ क्या।
यस्तो क्या अझ यसलाई कल गरेको छैन, नेपालको नम्बरबाट कल गरेको छैन, गेटमा आएर अनि त्यसपछि उठाएर चाँडो तल आउला भन्दा त आउँदै आउनु नगरे होइन।
बाथरुममा नुहाएर निस्किरहेको छु अनि ठ्याक्कै आउनुहुन्छ फेरि। अब मेसो नि फेरि त्यस्तै परेको, अनि बोलाएको बोलाइ गर्नुहुन्छ फेरि।
सोचे जस्तो हजुरको भएर चाहिँ होइन, यत्रो प्लान गरेर आउँदा
झन् सरप्राइज भएको भन्ने झन् थाहा पाइयो नि।
त्यसै फेरि गयो फेरि त्यसले उठेर आयो भन्ला फेरि।
ल दिदी, अब यस्तो सरप्राइज दिएको।
भिनाजुले भन्नुहुन्छ अबदेखि यस्तो सरप्राइज नदेऊ।
तर गाली खानु हो क्या? लु जाने होइन, जाऊँ।
जान्छौँ, भोलि आउने होला अब।
अलि टाइममा आएको म टाइम।
भोलि एकचोटि क्यामेरा अन गरेर आइदेऊ अनि छक्क भएर।
भोलि सरप्राइज होम्ला होइन। गो दिदी, ल अब भ्लगर। म त खतरा भ्लगर बन्ने अब।
अझै हेर्नु, यात्रा दाँत देखाउँछ अहिले।
हो क्या अरे, आज पहिलो दिनमै राम्रोसँग सुट भयो नि।
सुट गर्ने क्यामेराम्यानले त हिँड्न पनि चाहियो, म यस्तो क्यामेरा गर्दैन जस्तो छ।
होइन, म भर्खर सिक्दै भएर, पहिलोचोटि भएर, नत्र अहिले त हेर्नु नै।
के भनेको जस्तो।
अहिले त राम्रो खिच्न लाग्छु मैले फेरि।
बल्ल भन्ने हो, यहाँ भन्नु पाइएन।
ए।
हाम्रो तरकारी अब 12 बजीसम्म पाक्छ होला।
आज
ल। आज यत्रो के अरे कहाँबाट रे, कहाँबाट आएको, अस्ट्रेलियाबाट आएको मान्छेले पकाउनुहुन्छ।
ल
म घर गएँ अनि राति भन्ने।
ल, हाल्दै उसमा। हेलो, बिहान भइसकेको छ। मम्मीलाई लिन भाइ गएको छ बेनी, मामाको घरबाट लिएर आउँदैछ। म चाहिँ कुरेर बसिरहेको छु। मम्मीलाई थाहा छैन म आएको छु भनेर। ओहो हो। म चाहिँ यहाँ कुरेर बसिरहेको छु। उहाँ चिया पिउँदैछ अरे भाइले। अब चिया पिएर आउँछ। अनि के पनि लग्न बिर्सेछ, त्यही भएर मैले गेटमा की चाहिँ अनलक गरिदिएको छु। अनि म यहाँ कुरेर बसिरहेको छु। म त पागल हुन्छु होला, मेरो ब्याट्री सकिन थालेछ फेरि यहाँ।
के भयो? कति बेला बेलुका
मैले सरप्राइज
गाली गर्नुहुन्छ होला भनेको त गर्नु न त।
गाली गर्नु आफ्नो घर।
ल ल, मम्मीलाई पूजा गर्ने हतार छ फेरि।
कहाँ भन्नु त त्यो खिच्नु त्यो।
त्यो कपडा झिक।
कति कोरी भएर गएको जस्तो नि फेरि।
के अरे कुर्ता के को लगाएको थिएँ।
बिचबाट झिक।
पुरै सेतो।
के झिक्ने रे मम्मी? ल ल।
कसको यो भन्दै रहेछ नि।
के?
उयो कि यो ठाउँमा बस्नु रहेछ नि त, मेरो भनेर लागेको।
ओहो, हाई भन्न त त्यहाँ चाँडो। हाई भन्, हाई भन्, ल हाई भन्। हजुर, म जत्रो चाहिँ मम्मीले कोसेली चिनी।
कोरा।
कोही नि होइन। ल ल, यहाँ आउनु न।
मलाई
कस्तो लाग्यो त हजुरलाई, भन्नु न त।
मलाई ठिक लाग्यो। एकैचोटि सरप्राइज दिँदाखेरि खुसी लाग्यो।
सरप्राइज आया।
अस्ति घर आएर थाहा भयो।
अँ त नि, त्यही नि। अझ हिजो म यसलाई ढोका खोल भनेर कल गरेको, खोल्दै खोल्दैन रहेछ हजुर।
राति आएको?
राति आएको नि, राति 8:30-9 बजीतिर।
खाना के खान्छ?
खाना खायौँ आएर, बेनी गएर आएर पकाएर आएको।
फेरि गएको बिनी?
अँ, पूजा दिदीलाई भेट्न गएको।